पछि जब म आएँ, कुरा सोधेँ, यहाँ माथिको अब हाकिम साहबहरू हुनुहुन्छ होइन, यहाँको सबैलाई मैले सल्लाह गरेँ। सल्लाह गर्दाखेरि उहाँहरूले रिपोर्ट देखाउनु भयो। ठिक छ, रिपोर्ट हामीले हेरौँला, हामीले जिपर्का पनि जाउँला, प्रशासन कार्यालयमा हामीले अब सबै फाइलहरू दिइसकेको छौँ होइन। त्यो के कुराले हो त्यस्तो भएकोहरू हामीले सोध्न त पाउनु पर्ने, हाम्रो अधिकार त छ नि त। मान्छे मरेको हो, कुखुरा मरेको त होइन नि, हाम्रो अधिकार छ त। के कारणले भयो सर भन्दाखेरि जुन माहौल उनीहरूले गर्नुभयो, एउटा बच्चा छ बिचरा, एउटा बच्चा लिएर एउटा छोरी मान्छे बिचरा बसिराख्नु भयो रोएर त्यहाँ, सोध्नु त अधिकार होइन र हाम्रो। जुन गतिविधि गरेर स्टुडेन्टहरूले जुन अब त्यो नेपाली पनि होइन, अब बाहिरबाट आउनुभयो होइन, अब जुन इन्डियाबाट आउनुभयो कतिपय साथीहरू छ होला होइन, उहाँहरूले जुन क्रिएट गर्नुभयो नि, जुन अब यो वास्तविकता अब कुरै नबुझिकन अब चार पाँचजना बसेर छलफल गर्ने कुरामा उहाँहरूले चाहिँ आफैले नै कि ढुङ्गा लाने, रड लाने, उहाँहरू पढ्न आउनुभएको हो कि राजनीति गर्न आउनुभएको हो कि गुन्डागर्दी गर्न आउनुभएको हो कि, यो कुरा हामीलाई थाहा भएन सर। हाम्रो कुरा भनेको के हो भने 57 वर्षको आमा हिजो 4 बजे आउँदाखेरि यहाँ ल्याएर इमर्जेन्सीमा ल्याउनु भयो, राखियो, उपचार भयो। उपचारको क्रममा उहाँहरूले जुन गतिविधि गर्नुभयो नि त्यसको प्रश्न त हामीले त सोध्न त पाएँ नि, हामीले पाउनु पऱ्यो, हाम्रो अधिकार छ, हामीले सोध्छौँ पनि। हामीले सोद्धाखेरि हाम्रो दिदीबहिनीलाई हातपात गर्ने, कोठामा थुनेर राख्ने, त्यो त भएन नि सर।
भएको चाहिँ खासै के हो भन्नुहोस् त?
खास के बिरामी भएर ल्याउनु भएको सर?
बिमारी चाहिँ सुन्नुहोस्, नर्मल ज्वरो है, लमजुङको रिपोर्टमा पनि नर्मल ज्वरो देखाएको छ, ढाडमा प्रेसर लो छ, प्रेसर लोको 400 भोल्टेजको तपाईँको एमजीको तपाईँको दबाई दिएको छ दुईचोटि होइन। उपचार गर्दा गर्दै तपाईँको जुन पीडित पक्ष जुन अब हाम्रो ज्वाइँ पर्ने हुनुहुन्छ एउटा होइन, हाम्रो बहिनी अब होइन, उसको सासू हो होइन, उहाँहरूलाई सल्लाहै नगरिकन उपचार गर्नुभयो, भेट्न पनि दिनु भएन कि बिचरा के, डाइरेक्ट मृतक भएपछि मान्छे मरिसकेपछि हिजो 4 बजे बिहान।
ल्याएको कहिले रहेछ सर? हिजो 4 बजे। अनि आज यिनीहरूले कति बजे डिक्लेयर गर्यो?
बिहान तपाईँको बिहान डिसिजन दियो नि यिनीहरूले।
भनेपछि औषधिहरू आफ्नो खुसी चलायो।
औषधि आफ्नो खुसीले, जस्तो सिरियस छ भनेर, जस्तो हाम्रो परिवारको एउटा गार्जेन अथवा तपाईँ हाम्रै परिवार हो जोसुकै होस् होइन, एउटा परिवारलाई त सोध्नु त पऱ्यो नि उहाँहरूले, म यस्तो दबाई चलाउँदैछु, हामी होइन हामीले सक्दैनौँ अथवा तपाईँको मान्छे सिरियस भइसकेको छ, यो कुरालाई कसरी उहाँहरूले अब हामीसँग सल्लाहै नगरिकन त्यस्तो गर्नुभयो उहाँहरूले। अब जुनै हस्पिटलमा जाँदा पनि हामी यत्रो वर्ष भयो हामीले बिमारी पुरेको होइन, सिरियसली हाम्रो परिवार कति अब आफन्तहरू बुढापाकाहरू अब बिमारी हुनुभयो, कोही अकालमा बित्नुभयो होला, हामीलाई जहिले पनि लास्ट स्टेजमा होइन गाह्रो भयो भने, डक्टरहरूले गाह्रो भयो भने सक्दिनँ लानुहोस् भनेर यही हस्पिटलले कतिचोटि भनेको छ। मन परी दबाई चढाएको छ, मन परी दबाई दिएको छ, सल्लाह गरेको छैन। तपाईँको मान्छे सिरियस भयो भनेर हामीलाई थाहै छैन क्या एक्कासी।
अहिले कसलाई समाते?
अहिले समातेको कसैलाई पनि छैन। हाम्रो चाहिँ जुन छानबिन गर्नका लागि यहाँको अफिसमा बस्दाखेरि त्यो जुन डक्टरहरू हुनुहुन्छ उपचार क्रममा आउनुभएकोहरू, उहाँहरूलाई बोलाएर के हो त नि कसो हो त नि बुझ्दाखेरि त्यहाँ हल्का अब छोरी मान्छेको पनि आवाज ठुलो भयो होला, अब उसको अब आमा बितेको छ होइन, छोराको आमा बितेको छ होइन। अब कुरा गर्दा गर्दा अब डक्टरले पनि ठुलो कुरा गर्यो होइन, गर्दाखेरि उनीहरू बिचमा हातापाई भयो। हातापाई भएपछि त अब उहाँहरूले त एउटा क्रिएट यस्तो माहौल जुन बनाइदिनु भयो कि जुन अब मृतकले आवाज उठाउँदा, मृतकको छोरा र छोरीले आवाज उठाउँदाखेरि त्यो आवाजै नसुनोस्, धम्काएर डराएर भागोस् भन्ने कुराले यिनीहरूले जुन गरिरह नि अहिले जुन यो ढुङ्गा मुढा बोतल हानिरह नि यस्तो क्रिएटहरू दिएको उहाँहरूले जुन यो अहिलेको यो सिचुएसन अनुसारले होइन जुन गरिदिनु भयो नि, अब त्यो कुराले लिएर चाहिँ अहिले चाहिँ हामी चाहिँ अब भनौँ यसमा त अब तपाईँको कुरा गरौँ भने अब उहाँहरूले त सिधै दादागिरी गर्नुभयो। आफ्नो आमा मर्दाखेरि प्रश्न पनि सोध्न नपाइने, के दबाई दिनुभयो भनेर सोद्धा पनि अब झगडा गर्ने ढुङ्गा हान्ने गर्नुभयो उहाँहरूले।
अब तपाईँहरूलाई के भनेको छ उनीहरूले र तपाईँहरू के भन्नु?
अब हामीले कुरा के छ भने प्रशासनलाई हामीले रिपोर्ट दिएको छौँ है, बिल रिपोर्ट कुन दबाई कति पैसा काटेछ सबै रिपोर्ट दिएको छौँ। त्यो रिपोर्ट त्यो डक्टर अनि हाम्रो पीडित मान्छेहरू जुन हुनुहुन्छ बहिनी ज्वाइँहरू होइन, उहाँहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा बसेर एक ठाउँमा बसेर र यहाँको अपरेसन गर्ने बेलामा जुन इन्चार्ज हुनुहुन्छ मेन डक्टर,
नाम थाहा छ तपाईँलाई?
उहाँको नाम चाहिँ भन्नु भएन है, उहाँको नाम पनि भन्नु र पछि दुईजना डक्टर पनि आउनुभएको थियो, उहाँहरूले हेर्नुभयो रहेछ है। 1 बजी एउटा डक्टर आउनुभयो, 4 बजी अर्को डक्टर आउनुभयो, 3टा डक्टर आउनुभयो है, लास्टमा अर्को एउटा डक्टर पनि आउनुभयो। उहाँहरूलाई चाहिँ मैले के सोध्न चाहन्छु भने किन भयो यसो, कसो भयो, कमी कमजोरी तपाईँहरूको छ भने त्यो रिपोर्टले देखाइहाल्छ होइन। अब हाम्रो कुरा चाहिँ किन स्वास्थ्य मन्त्रालयमा चेकजाँच गर्नको लागि पठाउँ कागजपत्र, जिल्ला प्रशासनले कारवाही गरोस्, अनुसन्धान गरोस्। हामी यसमा हामीले अब आन्दोलन गर्ने यो गर्ने हामी केही पनि गर्दैनौँ। हाम्रो कुरा चाहिँ अनुसन्धान हुनु पऱ्यो, डाक्टरको लापरवाही हो कि होइन त्यति छानबिन चाहिँ गरिदिनु पऱ्यो भन्ने कुरा हाम्रो त्यति हो।
परिचय भनिदिनु फेरि,
तपाईँहरूको लास चाहिँ कहीँ छ अहिले?
लास यहीँ छ।
परिचय भनिदिनु।
त्यो अपरेसनको क्रममा हो त्यो भएको?
अपरेसनको क्रममा नर्मली ज्वरो आएको, नर्मली ज्वरो आएको छ, नर्मली ढाड दुखेको।
के को अपरेसन भयो हो? अपरेसन चाहिँ के को भयो?
त्यही त नि, हामीलाई के थाहै छैन कि अपरेसन के दबाई गर्नुभयो, हामीलाई भेट्न पनि दिनु भएन कि उहाँले हिजो 1 बजीबाट।
ज्वरो आएको भनेर लिएर आएको।
हजुर, ज्वरो आएर ढाडमा चस्को भयो भनेर दुख्यो भनेर खास लमजुङबाट ल्याएको, लमजुङको रिपोर्टमै छ प्रेसर लो छ।
ए भनेको लमजुङ अस्पतालमा
लमजुङ अस्पतालबाट ल्याएको हो, मान्छे यहीँ छ, बोलिरहेको थियो, हिँडिरहेको थियो।
रेफर यहाँ गर।
एक्कासी उहाँहरूले के गर्नु, 1 बजेपछि कसैले भेट्न नै पाएन। उहाँहरूले के गर्नुभयो उहाँहरूको कुरो भयो, उहाँहरूले के गर्नुभयो के दबाई दिनुभयो केही थाहै भएन क्या हामीलाई।
कसले लिएर आउनु भएको नि?
यहाँ चाहिँ बहिनी ज्वाइँले ल्याउनु भयो।
ए भनेको उहाँको छोरी ज्वाइँले,
सर लमजुङमा कति दिन राखेको रहेछ?
हजुर, उहाँ छोरा बुहारीले।
उहाँको छोरी ज्वाइँले, छोरा बुहारीले, उहाँ जुन मृत्यु भयो उहाँको छोरा बुहारीले लिएर आउनु भएको।
हजुर,
ए उहाँहरूसँग सोधेँ के पनि नसोधिकन
गर्नुभयो उहाँहरूले, मन परी गर्नुभयो।
तपाईँसँग त्यो लमजुङ हस्पिटलको रिपोर्ट केही छ?
रिपोर्ट चाहिँ माथि डिएससी साहब र इन्सपेक्टर साहबले राख्नुभयो।
फोटोकपीहरू केही छ?
फोटोकपीहरू छ हामीसँग।
यहीँ छ,
हजुर,
तपाईँको नाम के छ?
ल्याउनु न हेरौँ।
मेरो नवीन लामा।
नवीन लामा।
हजुर,
तपाईँ पनि लमजुङकै हुनुहुन्छ?
होइन सर, जस्तै लमजुङमा कति दिन हामीले उपचार गरेका थियौँ उहाँलाई?
हजुर हजुर। उहाँलाई कति दिन भन्ने के पनि सर डाइरेक्ट चेकअप गर्दाखेरि अब पोखरै लगेर राम्रो हुन्छ भनेर पोखरै
हिजै
भनेपछि
लगेर
चेकअप गर्दा ए
त्यो
हिजै गरेको। प्रेसर लो थियो उहाँको होइन, प्रेसर लो थियो, हल्का सामान्य ज्वरो थियो, अरू बस केही पनि सिरियसली त्यस्तो सिरियसली केही पनि थिएन।
ए हजुर, उहाँलाई त्यस्तो दीर्घ रोगहरू त्यस्तो केही थिएन? Thank you.
1 बजेबाट उहाँहरूले डक्टरहरूले के गर्नुभयो कसो गर्नुभयो बहिनी ज्वाइँलाई पनि थाहा छैन। सिर्फ हजुर
3 बजी डिक्लेयर गर्नुभयो, डेट भयो भनेर।
आज 3 बजे।
हजुर हजुर।
आज 3 बजी डिक्लेयर गरेको। ए।
तपाईँको त अब एक्कासी अब भेट्न पनि दिनु भएन क्या, तपाईँको आमा यसरी सिरियसली हुनुहुन्छ होइन, हामीले यस्तो गर्न लाग्छौँ भनेर सल्लाह पनि लिनु भएन क्या। यो त जहाँ पनि जुनै हस्पिटल लिन्न र यो त
दाइ, त्यो तपाईँसँग फोटोकपी छ?
हवस्, thank you, thank you.
फोटोकपीहरू छ।